सृष्टिलाई चिन्नै नसक्ने गरी बुर्का लगाइदिएर रक्सोलको बजार बजार लिएर जाँदै थिए। त्यो आइमाईले सृष्टिको हात च्याप्प समातेकी थिए। अनि पछि पछि सृष्टिलाई डर देखाउने त्यो गुन्डा बिचरा सृष्टि केही बोल्न नसकेर एकदमै निराश हुँदै तिनीहरू सँगसँगै हिँडिराखेकी थिइन्। अब नहिँडुन् पनि कसरी, अब त्यति बिति डर देखाएर तैँले अलिकति मात्रै पनि चलाखी गरिस् भने तँलाई ठाउँको ठाउँ सिद्ध्याइदिन्छौँ भनेर त्यस्तो डर देखाएर लिएर आएका छन्। अब चलाखी गर्नु त पुरै जाओस्, बिचरी सृष्टिको मुखबाट एउटा शब्द निस्किने कुरो पनि भएन। अब तिनीहरूले जता जता लान्छन् त्यतै त्यतै जानु पर्यो। अब उता सृष्टिलाई त्यसरी लिएर जाँदैछन्, यता जगत फेरि फनफनिएर होटेलमा आएका थिए। सीता पछि पछि सुन्नु न सुन्नु भन्दै आएकी थिइन्। अनि के सुन्नु पर्यो तेरो कुरा, हँ? हिजो बेलुका मैले त्यो कालेलाई देखेको हो भन्दाखेरि तैँले मेरो कुरा सुनेकी थिइस्? यदि तैँले त्यो मेरो कुरा सुनेर मानेको भए हिजै हामीले त्यो कालेलाई समात्न सकेको भए हामीले यतिखेर सृष्टिलाई पनि फेला पारिसक्थ्यौँ, तेरो कारणले गर्दाखेरि त्यो उम्किएर कहाँ गइसक्यो भनेर उल्टै रिस सीतामाथि पोखेका थिए। अनि सीताले तपाईँले त्यो कालेलाई समात्न सक्ने हालतमा हुनुहुन्थ्यो, खोज्न सक्ने हालतमा हुनुहुन्थ्यो, लडबडाएर तपाईँको खुट्टा भुइँमा टेकिएको थिएन, अनि तपाईँ त्यसरी त्यहाँ बाहिर पुगिन्जेलसम्म पनि त्यो काले त्यहीँ उभिएर बसेको थियो र कुन चाहिँ दुलोमा पुगिसकेको थियो भनेर त सबै दोष ममाथि थुपारेर उम्किन नखोज्नुहोस् भनेर सीताले पनि कराएकी थिइन्। जगतले त हो हो मैले माने, सबै गल्ती मेरो हो, अब त भयो, अब हामी यहाँ बसेर केही पनि काम छैन, खुरुक्क लाएर फर्की कालेले कहाँ पुऱ्याइसक्यो सृष्टिलाई भनेर जगत त मानिरहेकै थिएनन्। तर सीता भने रोइ कराई गर्न थाल्छिन्, बिन्ती गर्न थाल्छिन्, जसरी हुन्छ हामीले नानीलाई बचाउनुपर्छ त्यो कालेको षड्यन्त्रबाट, तपाईँले नै भन्नुभएको होइन हिजो बेलुका त्यसलाई देखेको भनेर भन्दै गर्दा तैँले मानेथिस् त मेरो कुरा भन्न थाल्छन्। अनि तपाईँले हिजो राति त्यसलाई यहाँ देख्नु भएको भए तिनीहरू मध्यरातमा त कतै पनि भागेनन्, अब अहिले बिहान उठेर कतै जाने तयारी गर्दै होलान्, हामीले बेलैमा केही न केही उपाय अपनायौँ भने पक्कै पनि भेट्न सकिन्छ, म त नानीलाई नलिकन जाँदै जान्न भनेर सीताले त त्यस्तो पो भन्न थाल्छिन्। अनि जगत चाहिँ रिसाउँदै थिए। अनि त्यसपछि अब हामी कहाँ खोज्न जाने हँ, त्यही पनि त्यो कालेले सृष्टिलाई कहाँ पुऱ्याइसक्यो होला, अनि फेरि यहाँ आएर पनि तिनीहरू इन्डिया जान्छन् भन्ने के ग्यारेन्टी भन्दै जगत त सीतालाई कराइरहेका थिए। तर सीताले भने नानी इन्डिया जाने भनेर कालेलाई विश्वास गरेर आउनुभएको, अनि पक्कै पनि त्यो कालेले नि इन्डिया लिएर जान लागेको, इन्डिया नलाने भए त्यसले यहाँसम्म किन लिएर आउँथ्यो त? अनि फेरि सुन्नुहोस् त, माइती नेपालका सर म्यामहरूले तिनीहरू हिजै बोर्डर काटेर गइसके भनेर भन्नुभएको थियो, तर तपाईँले राति कालेलाई यहाँ देख्नुभयो भनेपछि कालेले यतै बोर्डर आसपासकै कोही मान्छेलाई नानीको जिम्मा लगाएर त्यो फर्किए जस्तो छ, लौ न अब धेरै ढिला होला जस्तो छ, लौ न जाउँ भन्न थाल्छिन्। अनि त्यसपछि जगतले कहाँ जाने, जाने होइन खुरुको घर हिँड भनेर कराउँदै गर्दा सीता त रुन थाल्छिन्। अब सीता रुन थालेपछि अनि फेरि जगत रिसाउँदै भयो ल ल ल हिँड भनेर फेरि सीतालाई लिएर उतैतिर जान्छन्। अनि त्यसरी सीता र जगत चाहिँ होटेलबाट त्यतै अब बोर्डरतिर आउनलाई निस्किए के अरे, यता सृष्टिलाई तिनीहरूले लिएर जाँदै थिए। अलि परैसम्म पुऱ्याइसकेपछि चाहिँ त्यहाँ एउटा चिया खाने सानो होटेल जस्तो रहेछ। अनि त्यो आइमाईले चाहिँ ल तिमीहरू यहीँ बसा, म टिकट लिएर आउँछु भनेर त्यहीँ छोडेर ऊ गई। अनि त्यो मान्छेले पनि सृष्टिलाई ल बस भनेर लाउँछ र आफू बेन्चको एक छेउमा सृष्टि एक छेउमा गरेर बसिरहेकी थिइन्। सृष्टि बिचरा एकदमै आत्तिएकी थिइन्, मलिन आँखा है, के गरौँ कसो गरौँ भएर बिचरा त्यहाँ एकदमै चिन्ताले बसिरहेको बेलामा त उनले त अचानक अगाडिबाट सीता र जगतलाई आएको देख्छिन्। उनीहरूले आएको देखेपछि त त्यस्तो त्यो लोसिएका उनका आँखा पनि ठुल्ठुला हुन्छन्। अनि त्यसपछि त उनीहरू उतै अगाडितिरबाट दायाँ र बायाँ हेर्दै हेर्दै आइरहेका थिए के अरे, सृष्टि जुरुक्क उठेर उनीहरूलाई हेर्न थाल्छिन्। तर अब त्यसरी बुर्का लगाएपछि त उनीहरूले सृष्टिलाई चिन्ने कुरा भएन के अरे, यताउति हेर्दै उनीहरू सृष्टिबाट कटेर पनि गए। सृष्टि उतैतिर फर्किएर हेरिरहेकी थिइन्। सीता र जगत अलि परै पुगेका थिए। अनि त्यो मान्छेले त अझ सृष्टिलाई यतातिर फर्काइदिएको पनि थियो। सृष्टि त के गरौँ कसो गरौँ हुन्छन् र आफ्नो दाइ भाउजू अलि पर पुगिसकेपछि पनि हत्तरपत्त फेरि उतैतिर फर्किएर त्यो बुर्का मुखबाट हटाएर टाउकोबाट हटाएर भाउजू भनेर बेसरी चिच्याउँछिन्। सृष्टिले यसरी चिच्याएपछि त सीता र जगत पनि एकदमै के टक्कसित अडिएर पछाडि फर्किएर हेरेका थिए, सृष्टिलाई देख्छन् के अरे। अनि दुवैजना एकदमै अचम्म मान्छन्। सीता पनि नानी भनेर चिच्याउँदै आउँछिन्। अनि दुईजना दौडिएर आउँदै गर्दाखेरि सृष्टिको आडामा उभिएको त्यो गुन्डा त भाग्छ। अनि त्यसपछि सीता र सृष्टि अँगालो हालेर रुन थाल्छन्। बिचरा सीता र सृष्टि त अनि अँगालो हालेर रुन थाल्छन्। जगत पनि त्यस्तो रिसले मुरमुरिएका थिए नि, बहिनीलाई देखेपछि त लामो सास फेर्न थाल्छन्। उनी पनि अलि शान्त भएको जस्तो भएका थिए। अनि त्यसपछि सृष्टि चाहिँ मलाई माफ गरिदिनु भाउजू, मेरो कारणले गर्दाखेरि तपाईँहरूले धेरै दुःख पाउनुभयो, मैले आफ्नालाई विश्वास नगरेर पराईलाई विश्वास गर्दाखेरि धन्न नर्कको जीवन भोग्नु परेको थियो, मेरो कारणले गर्दा तपाईँहरू यस्तो अवस्थामा यहाँसम्म आइपुग्नु पर्यो भनेर सृष्टि रोएकी थिइन्। तर सीताले भने भयो नानी, जे भयो भयो, अब बितेका कुरालाई लिएर नपछुताउनु होला, तपाईँलाई हामीले सकुशल भेट्न सक्यौँ, यही नै हाम्रो लागि ठुलो कुरा हो भनेर सीता पनि सँगसँगै रुन्छिन्। अनि केही बेरमा त सीता र जगतले सृष्टिलाई माइती नेपालको अफिसमा लिएर गएछन्। अनि त्यो सरले पनि कोही मान्छेले दुई शब्द मिठो बोल्दैमा चिप्लो घसेर बोल्दैमा त्यो मान्छे आफ्नो हुँदैन, जसले धेरै बोलीमा चिप्लो घसेर बोलेको हुन्छ नि सोच्नुहोस् त्यो मान्छेको मनमा पाप हुन्छ भनेर अनि अब सृष्टिलाई सम्झाउन थाल्छन्। त्यो माइती नेपालको म्यामले पनि यस्ता मान्छेहरूले हाम्रा गाउँठाउँका सोझा साझा चेलीबेटीहरूलाई नर्कको जीवन जिउन बाध्य बनाएका हुन्छन् भनेर चिन्ता नगर्नु, अब छिटोभन्दा छिटो त्यो कानुनको दायराभित्र हुन्छ भनेर सृष्टिलाई सम्झाउँछन्। अनि अब उनीहरूले त्यसरी सम्झाउँदै गर्दा सृष्टि रोएकी थिइन्। सीताले अब आफूले आफूलाई यसरी दोष दिने काम नगर्नुहोस् है, यसमा तपाईँको केही पनि गल्ती छैन, हो तपाईँले पर्वत बाबुलाई भेट्न जाने जिद गर्नुभएको थियो, त्यसैको फाइदा उठाएको हो त्यो कालेले भनेर सम्झाउँदै गर्दाखेरि अब जसरी भए पनि त्यसले सजाय पाउनै पर्छ, जबसम्म त्यसले सजाय पाउँदैन तबसम्म मेरो मनमा सन्तोष मिल्दैन। मलाई त यसरी यहाँसम्म झुकाएर लिएर आएर बेच्न सक्यो भने झन् गाउँका सोझा सादा चेलीहरू अनि योभन्दा पहिला पनि कति धेरै चेलीबेटीहरूलाई त्यसले बेचिसकेको थियो होला। तर जसरी भए पनि त्यो कालेले चाहिँ सजाय पाउनै पर्छ है, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर सृष्टिले पनि माइती नेपालको सरसँग पहल गर्न थाल्छिन्। यस्ता अपराधीहरूलाई खुलेआम हाम्रो गाउँघरमा हिँड्ने अधिकारै छैन, जबसम्म त्यसले सजाय पाउँदैन नि तबसम्म हामी जस्ता छोरीचेलीहरू सुरक्षित हुँदैनौँ भनेर सृष्टि रोएकी थिइन्। अनि त्यो माइती नेपालको सरले पनि एक दुई दिन ढिलो होला तर त्यो दोषीले अवश्य सजाय पाउनेछ बहिनी, अब तिमी चिन्ता नगर, जसरी भए पनि हामीले त्यसलाई सजाय दिन्छौँ, अब तिमी दायाँ बायाँ नसोचिकन आफूले आफूलाई कमजोर नठानिकन तिमी घर जाऊ है भनेर सृष्टिलाई सान्त्वना दिन्छन्। बिचरी सृष्टि चाहिँ एकदमै आत्तिएर रोइरहेकी थिइन्। अब उनले त आफ्नो घर परिवार आफ्नो देशै अब म कहिल्यै पनि फर्किएर आउन पाउँदिनँ कि भन्ने सोचेकी थिइन् नि त। अब त्यस्तो षड्यन्त्र गरी गरी त्यसरी सृष्टिलाई हेर्नुहोस् त फकाइ फुलाइ गरेर कम त फसाएको थियो त त्यसले, कति सृष्टिलाई आश देखाएर पर्वतसँग भेटाउँछु भनेर कति नाना भाती षड्यन्त्र गरेर उहाँसम्म पुर्याएको थियो। तर धन्न जे हो सीता र जगत बेलैमा त्यहाँ पुग्नाले सृष्टि आज सकुशल आफ्नो परिवारको हाता लागिन्। चेलीबेटी बेचबिखन जस्तो त्यस्तो जघन्य अपराध गर्न खोज्ने त्यस्ता अपराधीलाई जसरी भए पनि हामीले समातेर कानुनको कठघरामा उभ्याएरै छाड्छौँ भनेर ती माइती नेपालको सरले पनि अठोटै गरिसकेका छन्। हो, जबसम्म यसरी हाम्रो गाउँठाउँका सबै मान्छेहरू सचेत हुँदैनन्, नाका नाकामा यस्ता सुरक्षाहरू कडा हुँदैन, तबसम्म हाम्रा गाउँठाउँका छोरीचेलीहरू कुनै पनि हालतमा सुरक्षित हुन सक्दैनन्। यहाँ आफ्नै भन्नेहरूले पनि पैसाको लोभ र लालचले गर्दाखेरि यसरी नै फकाइ फुलाइ गरेर हाम्रा छोरीचेलीहरूको जिन्दगी यसरी नै नर्क बनाउन सक्छन् है भन्ने कति राम्रो तरिकाले सन्देश दिएको है। उता फेरि सृष्टिका बाआमालाई एकदमै चिन्ता, अब अहिलेसम्म केही खोज खबर छैन, सृष्टिलाई भेट्टाए कि भेट्टाएनन् कि के भयो होला कसो भयो होला भनेर बिचरा एकदमै निराश भएका थिए। अनि अब आमाले पनि चिन्ता गर्दै के भयो होला कसो भयो होला, त्यो सृष्टि भेटी कि भेटिन होला, कहाँ पुऱ्यायो होला त्यो कालेले, किन है हाम्रो छोरीले यसरी हामीलाई दुःख दिए किन यस्तो गरेकी होली, त्यसलाई अलिकति पनि हाम्रो माया रहेनछ भनेर खुब गुनासो पोख्दै थिइन्। तर उनी त्यसरी चिन्ता गर्दै गर्दाखेरि के गर्ने त, अब हामीलाई पनि हाम्रा बाआमाले आफूलाई भन्दा पनि आफ्ना बाआमालाई भन्दा पनि धेरै माया गरेर हुर्काएका थिए र अब हामीले पनि हाम्रा छोराछोरीलाई त्यत्तिकै माया गर्छौँ, तर हाम्रा छोराछोरीहरूलाई पनि आफ्नै सन्तानको र आफ्नै जीवनसाथीको त धेरै माया हुन्छ नि, के गर्नु त, अब यो जीवनको यो संसारको ध्रुव सत्य भनेकै त्यही हो। कुनै पनि छोराछोरीहरू ठुला भएपछि बाआमाका हुँदैनन्, उनीहरूले चाहेर होस् नचाहेर होस्, जानेर होस् या नजानेर होस् आफ्नो बाआमाको माया बिस्तारै मारिरहेका हुन्छन् भनेर यस्तै यस्तै कुरा गर्दाखेरि भयो भयो हामीले त हाम्रा बाआमालाई कति धेरै माया गर्छौँ भन्दै थिइन्। अनि त्यसपछि माया गर्छेस् भनेर खै त तँ कुनै दिन तेरो बाआमाको दुःख सुखमा काम लागेकी छस्, एक दिन माइत जाँदैमा एकचोटि मिठो बोल्दैमा बाआमाको दुःख सुखमा साथ दिएको हुन्छ, अब तेरो बाआमाले तँलाई कति गरेर हुर्काए, अब माइत जाने भनेको एक दिन मात्रै हो अनि भनेर यस्तै कुरा गरेका थिए। के गर्नु त हामी छोरीचेलीहरूलाई यस्तै त हो नि, कोहीको घर सम्हाल छोराछोरी सम्हाल आफ्नै घर परिवारमा व्यस्त भइन्छ भनेपछि अनि हो अब जानेर भए पनि नजानेर भए पनि यस्तै यस्तै कारणले गर्दाखेरि छोराछोरी बाबुआमाबाट टाढा हुने त हो नि भनेर उनले चाहिँ सम्झाइ बुझाइ गर्न थाल्छन्। बाबुआमा भएर बाँच्न पनि साह्रै गाह्रो हुँदो रहेछ, किन छोराछोरीले चाहिँ कुरा नबुझ्ने होलान् है भनेर चिन्ता गर्दै यत्रो समय भइसक्यो केही खोज खबर आएको छैन, कहाँ चाहिँ छ होला त मेरो छोरी भनेर आमा चिन्ता गर्न थाल्छिन्। यता सीता र सृष्टि चाहिँ अटोबाट ठ्याक्क झर्छन् अनि यता आफ्नो घरतिर आउने गोरेटोतिर लाग्छन्। अलि यता आइसकेपछि सृष्टि रुँदै थिइन्, रुँदा रुँदै त उनी थचक्क बस्छिन् र त्यो माटोलाई भुइँलाई ढोग्न थाल्छिन्। अब आफ्नो गाउँठाउँ है, आफ्नो घर गाउँ है, म जिन्दगीमा कहिल्यै पनि फर्किन पाउँदिनँ कि त्यही कालो कोठरीमै मेरो जिन्दगी जान्छ कि भनेर सोचिसकेकी सृष्टि अब अहिले अचानक यसरी आफ्नो गाउँघरमा आउन पाउँदा हेर्नुहोस् त कति खुसी भएकिन्। अनि अझ त्यसरी ढोगिसकेपछि जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेर मलाई मेरो जन्मेको गाउँघर र जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो छ भनेर रुन्छिन् र मलाई माफ गरिदिनु होला, मैले तपाईँहरूको मन दुखाएँ भनेर सृष्टि त बेसरी त्यही भक्कानो फुटाई फुटाई रुन थाल्छिन्। सृष्टि यसरी रुँदाखेरि सीताले सम्झाउन थाल्छिन्। अझ सृष्टिले त मैले मेरो गाउँघर र मेरो आमा बालाई कहिले पनि देख्न पाउँदिनँ भनेको थिएँ, धन्न भगवानको आशीर्वादले र तपाईँहरूको मायाले गर्दाखेरि म यहाँ सकुशल फिर्ता आउन पाएँ, तपाईँहरूले मलाई नयाँ जीवन दिनुभयो भाउजू भनेर सीतासँग हात जोडेर सृष्टि रुँदै थिइन्। तर सीताले भने भयो अब जे भयो भयो, बितेका कुरालाई सम्झिएर तपाईँ यसरी पछुताउने होइन, अब त तपाईँले आफूले गरेको गल्तीबाट पनि एउटा ठुलो पाठ सिक्नु भएको छ। यसरी पराई मान्छेको विश्वास गरेर हिँड्दाखेरि कस्तोसम्म हुँदो रहेछ भन्ने कुरा तपाईँले भोग्नुभयो। अब तपाईँले यही कुराबाट केही न केही पाठ सिक्नुपर्छ, तपाईँले अब आफूले आफूलाई कमजोर होइन दह्रो बनाउनुपर्छ सम्झाइ बुझाइ गर्न थाल्छिन्। अनि अझ धेरै बेर त्यसरी सम्झाइसकेपछि चाहिँ अब बा आमाले तपाईँको खबर नपाएर एकदमै चिन्ता गरिरहनु भएको होला, ल हिँड्नुहोस् जाउँ छिटो घर गइहालौँ भनेर सीताले सृष्टिलाई लिएर जान्छन् के अरे। अनि अब लिएर जाँदै गर्दाखेरि पनि उनी उहाँ घर पछाडिको त्यो यसो त्यो भर्याङ छ नि हो त्यहाँनिर पुगिसकेपछि पनि बिचरी सृष्टि चाहिँ एकदमै निराश थिइन्। कस्तो कस्तो के एकदमै हुन्छ नि त, अब आफूले गल्ती गरिसकेँ, गल्ती गरेर पनि म फेरि यहाँ फर्किएर आएको छु भनेर त्यो छुट्टै खाले थियो कि उनको अनुहारको त्यो रौनकै अर्कै थियो। अनि बिस्तारै बिस्तारै गरेर त्यो सिँढी झरेर आएकी थिइन्। अनि आँगनमा आएर ट्याक्क उभिँदाखेरि त आमा पनि उतापट्टिको कोठाबाट बाहिर निस्किएकी थिइन्। अनि ढोकामा ठ्याक्कै आमाले पनि सृष्टिलाई देख्छिन् के अरे। अनि देखिसकेपछि ए जगतका बा, जगतका बा बाहिर आउनु त, छोरी आई भनेर बेसरी चिच्याउँछिन्। अनि आमालाई देखेपछि त सृष्टि पनि एकदमै निराश भएकी थिइन्। अनि बा पनि बाहिर आएर सृष्टिलाई कस्तो तरिकाले हेर्दै थिए, एकदमै के अब आफ्नो छोरी त्यसरी माया मारिसकेको छोरी आई भनेर भावुक हुँदै थिए। अनि त्यसपछि त आमा मेरो छोरी भन्दै आउँछिन्, अँगालो हालेर बेसरी रुन्छिन्। बा पनि आँखा मलिन बनाइरहेका थिए। अनि त्यसपछि त सृष्टिले मलाई माफ गरिदिनु आमा, मैले ठुलो गल्ती गरेँ भनेर रोइ कराई गर्न थाल्छिन्। अनि आमाले पनि तैँले किन यस्तो गरिस् छोरी भनेर खुब रोएकी थिइन्। अब त्यसरी माया मारेको छोरी फर्किएर आउली भनेर त कहाँ सोचेका थिए र अब त्यसरी कालेले लिएर गइसकेको भनेपछि त पक्कै पनि हाम्रो छोरीलाई बेचिसक्यो होला भन्ने भएको थियो। अब अचानक यसरी छोरी आएपछि अनि अब तँलाई केही भएको भए त हामी कसरी बाँच्थ्यौँ होला भनेर आमा यसरी रुँदै गर्दाखेरि मैले पनि सोचेको थिइनँ म फेरि यो आँगनमा उभिन पाउँछु, तपाईँहरूलाई देखिन पाउँछु भनेर। तर तपाईँहरूको मायाले, भगवानको आशीर्वादले र दाइ भाउजूको मेहनतले गर्दाखेरि म आज यहाँ सकुशल आएँ, मैले नयाँ जीवन पाएँ बा भनेर सृष्टि रोएकी थिइन्। अनि बाले चाहिँ भयो बितेका कुरालाई सम्झिएर पछुताउने होइन, मेरो छोरी सकुशल घर फर्किएर आए, यही नै ठुलो कुरा भयो। तैँले आफूले गरेको गल्तीबाट एउटा पाठ सिकेकी छस्, अब त्यो पाठलाई जीवन त कहिले पनि नभुल भनेर सम्झाउन थाल्छन्। अनि तपाईँहरूले मलाई माफ त गरिदिनु भयो नि भनेर सृष्टि रुँदै थिइन्। अनि त्यसपछि आमाले त त हाम्रो मुटुको टुक्रा होस्, तँलाई माफ नगरिकन हामी कसरी बाँच्न सक्छौँ होला र, तर छोरी अब आइन्दा यस्ता गल्ती कहिले पनि नगरेस् है भनेर सम्झाउँछिन्। अनि बाले जगत खोइ त जगत तिमीहरूसँगै आएको होइन भन्दै गर्दाखेरि सीताले हामी गाडीमा आयौँ, छोरा बाइकमा आउँदै हुनुहुन्छ, बिस्तारै आउँदै हुनु होला नि भनिसकेपछि बिस्तारै आइपुग्ला नि भनेर ल ल जाऊ तिमीहरू थाकेर आएका होला, गएर आराम गराऊ है भनेर सासूले चाहिँ अब सीता र सृष्टिलाई भित्र पठाउँछिन्। अनि अब त्यसरी छोरी आइसकेपछि चाहिँ अनि सीताकी सासू चाहिँ खुसी हुँदै भगवान् तिमीले मेरो छोरीलाई सकुशल घर लिएर आइदियौ धन्यवाद भन्दै थिइन्। यता जगत पनि बाइक लिएर आइपुग्छन्। सम्मनको घर अगाडि आएर बाइक रोकिसकेपछि अनि ठ्याक्कै उनी बाइकबाट झरेका थिए, सम्मन पनि बाहिर निस्किन्छन्। अनि ए दाइ पनि आइपुग्नु भएछ भन्दै थिए। अनि ढिला भयो बाबु नरिसा है भन्दै ब्लु बुक हेलमेट चाबी दिन थाल्छन्। अनि त्यसपछि सम्मनले चाहिँ किन रिसाउने हो र दाइ, परेको बेलामा सहयोग गर्ने भनेकै त छिमेकी हो नि भनेर मलाई काकाले सबै कुराहरू भन्नुभयो, बरु सृष्टिलाई चाहिँ भेटाउनु भयो कि भएन भनेर सोधेका थिए। अनि धन्न तैँले बेलैमा बाइक दिइस् र हामी त्यसरी हानिएर पुग्यौँ र सकुशल सृष्टिलाई फेला पार्न सक्यौँ। उनीहरूले त पुरै प्लानिङ गरेर लिएर गइसकेका रहेछन् नि, तर अब फेला पारियो सृष्टिलाई, सीताले गाडीमा लिएर आउँदैछ भन्छन्। अनि त्यसपछि अब त्यति कुरा गरिसकेपछि अब सृष्टिलाई सकुशल भेट्नु भएछ, त्यही नै ठुलो कुरा भयो भनेर सम्मान पनि खुसी भएका थिए। अनि जगतले गोजीबाट केही पैसा झिकेर मसँग यति मात्रै बचेको रहेछ भाइ, ला म भएपछि तँलाई अलिक पैसा दिन्छु भनेपछि अनि सम्मानले चाहिँ कस्तो कुरा गर्नुभएको दाइ, मैले पैसाको लागि तपाईँलाई सहयोग गरेको हो र तपाईँलाई गाह्रो पर्दाखेरि म तपाईँको काम आउन सकेँ, यही नै ठुलो कुरा हो नि, बरु ढिला नगरिकन खुरुक्क घर जानुहोस् त, काका काकीमा कति धेरै चिन्ता गरेर बस्नु भएको होला, गएर भेटिहाल्नुहोस् भन्न थाल्छन्। अनि त्यसपछि त बिचरा जगत पनि अब आफूलाई यसरी सहयोग गरेको भनेर होला नि सम्मानको नजिकै गएर तैँले मलाई ठुलो गुण लगाइस् भाइ, तेरो यो गुण मैले जिन्दगीभर बिर्सिन्न, साँच्चै तेरो मन एकदमै सफा रहेछ भन्दै उनी घरतिर जान्छन्। अनि जगत घर आएका ठ्याक्कै बासँग भेट हुन्छ। बाले ए आइपुगेछ जगत पनि भन्दै गर्दा सीताहरू घर आइसके भनेर सोधेका थिए। अँ भर्खरै आएका छन् भनेपछि ए म त आइपुगेका छैनन् कि भनेको त चाँडै नै आएछन् भन्दै आमा खोइ भनेर सोधेका थिए। आमा भित्र गएकी छ, भर्खरै दुध तताएर लैदिएकी थिए तिनीहरूलाई, जा त पनि भनेर बाले भित्र पठाएका थिए। अनि उता सीता र सृष्टिले दुध र पप खान लागेका रहेछन्, आमा पनि त्यहीँ बसेकी थिइन्। अनि त्यसपछि त जगत जान्छन् अनि एकदमै रिसाएर खुब ठुलो काम गरेर आएकी छ के अरे तपाईँको छोरीले, दुध र पप मात्रै किन, मासु र भातै पकाएर खुवाए भयो नि, सम्मान गरे भयो नि, सत्कार गरे भयो नि छोरीलाई भनेर बेसरी रिस पोख्न थाल्छन्। उहाँ बहिनीलाई फेला नपारिन्जेल त्यसरी रिसले मुरमुरिएका जगत सीता र सृष्टि अँगालो हालेर रुँदै गर्दा आफै पनि रुनै थालेका थिए। कस्तो लामो लामो सास फेरेर ढुक्क भएका थिए बहिनीलाई सकुशल भेट्टाइयो भनेर। तर यहाँ घर आएपछि चाहिँ हेर्नुहोस् त अलिकति भए पनि रिस देखाएका। अनि अब जगत त्यसरी रिसाउँदै गर्दाखेरि आमाले अब बितिसकेका कुरालाई लिएर त धेरै न्युन खोज नकरा भनेर जगतलाई सम्झाउन लागेकी थिइन्। अनि यसले गर्दाखेरि हामीले कति दुःख पायौँ, धन्न हामी अलि समयमै पुग्यौँ र उहाँ के अरे नाका कटाएर पनि लिएर गइसकेका थिए, अलिकति मात्रै ढिलो भएको भए कुन चाहिँ वेश्यालयमा लगेर यसलाई बेचिसक्थे भनेर जगतले कराउँदै गर्दा सीताले अब सकिसकेको कुरालाई लिएर फेरि न्युन खोज्नु त तपाईँले भनेर भन्दै थिइन्। अनि त्यसपछि त जगत त झन् कराउन थाल्छन्। अनि बा पनि आउँछन् र के गर्छस् त अब, मार्छस् तैँले बहिनीलाई भनेर फेरि अब सृष्टिकै सपोर्टमा बोल्न थाल्छन्। अनि अझ जगतले त अब अरू मलाई केही पनि कुरा थाहा छैन, एउटा लाठे खोजेर यही महिनाभित्रमै बिहे गरेर दिइहाल्नु, यसलाई कोही चाहिएर खुब त्यसरी हामीलाई भन्दै नभनिकन सोधै नसोधिकन त्यो त्यसरी गएकी हो नि, अब बिहे गरेर पठाइदिएपछि टन्टै साफ जे गर्छे गर्छे भनेर कराएका थिए। सृष्टि चाहिँ रुँदै थिइन्। अनि सीताले तपाईँ मात्रै पहिलो दाइ होला जसलाई आफ्नो बहिनी बोझ लागेको छ भनेर कराएकी थिइन्। त पनि धेरै जान्ने नभए त रिस उठेको बेलामा धेरै मेरो मुख खोल्न नथाल, तेरो पनि बेहोरा कम छैन भन्दै गर्दा के कम छैन म भनेर सीताले जगतसँग अब अलि चर्को स्वरले बोलेकी थिइन्। अनि आमाले भयो भयो अब धेरै नकरा बहिनीलाई, चुप लागेर बस भनेर अनि कराउन थाल्छिन्। अब सृष्टि अब त्यसरी फर्किएर आई, अब जे भए पनि यसरी सबैले रिस देखाउनु भन्दा अब माया देखाउनुपर्छ, सम्झाइ बुझाइ गर्नुपर्छ भनेर बाआमा चाहिँ अब सृष्टिको सपोर्टमा बोलेका थिए। तर जगत भने अब दुःख त पाएको हो नि त, त्यस्तो त्यत्रो बाटो बाइकमा त्यसरी अब हानिँदै जाँदाखेरि अलिकति मात्रै पनि ढिलो भएको भयो, अब सधैँका लागि सृष्टिलाई गुमाउनु पर्थ्यो, उनले माया भएर नै त्यसरी रिस देखाएका हुन् नि त। आमाले चाहिँ अब तँ त्यत्रो बाटो थाकेर आएको, जा गएर आराम गर भन्दै गर्दा तपाईँकै छोरीलाई गराउनुहोस्, के के गराउने हो, आराम गराउने हो कि के के गराउने हो, खुब हाम्रो अलिकति पनि चिन्ता नगरिकन बाउ आमा दाई भाउजू सबैको आँखा छलेर त्यस्तो त्यो काले गुन्डा हो भन्ने थाहा पाउँदा थाहा पाउँदै त्यसको विश्वास गरेर जाने होइन, तेरो लागि त हामी त कोही पनि रहेनछौँ भनेर बेसरी कराएका थिए। सृष्टि रुँदै दाई मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भयो, अब आइन्दा मैले यस्तो गल्ती गर्दिनँ भन्दै थिइन्। अनि जगत चाहिँ परेको छैन यो गोहीको आँसु मेरो अगाडि नझार, जबसम्म तैँले अब हामीले भनेको केटासँग बिहे गरेर जाँदिनस् तबसम्म मैले तँलाई माफ गर्दिनँ भनेर जगत त रिसाएर जान्छन्। त्यसरी जगत रिसाइसकेपछि बिचरा अरू चाहिँ केही बोल्न सकिरहेकै थिएनन्, सृष्टि चाहिँ रुँदै थिइन्। तर बाले भने सृष्टिलाई सान्त्वना दिनको लागि अहिले यो रिसको आवेगमा आएर यति कुराहरू भनेको, यसको रिस शान्त भएपछि आफै आउँछ, हेरिराख न, यसको रिस अहिले एकैछिनमा मरिहाल्छ, भयो चिन्ता नगर भनेर सम्झाउन थाल्छन्। अब हुन पनि अब यस्तो भनौँ न भाग्यले सृष्टि बाँचेर आएकी त हुन् नि, धन्न त्यति सीताले जिद्दी गरेकी थिइन् र जगत फेरि फर्किएर जान माने, अनि त्यही भएर नै त सृष्टि फेला पारेकी हुन् नि त। अब माइती नेपालका सर म्यामहरूले पनि एक दुई दिन ढिलो होला तर त्यो कालेले अवश्य सजाय पाउनेछ भनेर भनिसकेका छन्। चेली बेटी बेचबिखन जस्तो जघन्य अपराध गर्न खोज्ने, गर्ने, गराउने यस्ता अपराधीहरूलाई कुनै पनि हालतमा कानुनले छोड्दैन भनेर अठोट गरिसकेका छन्। अब कालेलाई छिटोभन्दा छिटो सजाय हुनुपर्छ के। हाम्रा गाउँठाउँका छोरी चेलीहरूलाई यसरी नै फकाइ फुलाइ गरेर त त्यस्तो कालो कोठरीमा लिएर जाने हुन् नि त। अब सृष्टिले त राम्रै सबक सिकेर आइसकेकी छन्। अब आफूले सिकेका कुराहरू सृष्टिले गाउँघरमा पनि बुझाउनुपर्छ। अनि अब आफ्नो आत्मबल कमजोर बनाएर होइन, एकदमै बलियो बनाएर अगाडि बढ्नुपर्छ। अब आइन्दा त्यसरी कसैको लैलैमा पनि फस्नु हुँदैन। अब परिवारले पनि सृष्टिलाई रिस देखाउनु भन्दा पनि माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने को कोलाई लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।